मामु, इचुकबाट भक्तप्रसाद ते काठमाडौँ गएको थिएँ नि, अब के हुन्छ?
तिमीलाई मन पर्यो यो किताब?
मन पर्यो।
ल, धुमघामको घुमघाम भन्ने कनकमणि दीक्षितले लेख्नुभएको भक्तप्रसाद भ्यागुताको नेपाल यात्रा हैन, त्यसमा अब भरिया र आँप भन्ने पाठ पढ्नुपर्छ है, सबै कुरा थाहा पाउन।
हस्।
तिमीलाई के मन पर्यो भक्तप्रसादको?
भक्तप्रसादको त्यही बस चढेको।
के गर्ने भनेर एकछिन यसरी भक्तप्रसाद अलमलमा पर्यो। नओर्लिकन भित्रै बसिरह्यो भने बस त फेरि चक्रपथ नै फर्कन्छ, फर्केर उहाँ जानु त भएन नि, उसले मनमा नै सोच्यो। त्यसै बेला एउटा भरिया डोको बोकेर आउँदै थियो। भक्तप्रसादले तुरुन्तै जुक्ति लडायो। कन्डक्टरलाई धन्यवाद है हजुर भन्दै उसले बसको झ्यालबाट भरियाको भारीमाथि झ्वाम्म फाला हाल्यो। त्यो भारी आँपको रहेछ। आँपको ढोकामाथि बसेर सहर हेर्न पाएपछि के चाहियो र? भरियाले भक्तप्रसादलाई नेपालको सबैभन्दा चल्तीको ठाउँ असन बजारतिर लगिरहेको थियो। उसले आफ्नो भारीमा एउटा फुच्चे भ्यागुता चढेको त देख्यो, तर उसले त्यसलाई केही गरेन। बरु उसले माया गरेर भन्यो, ए फुच्चे, रमिता हेर्दै एउटा आँप खाए पनि हुन्छ है। भरियाको नाम जगतबहादुर रहेछ। ऊ काठमाडौँमा साहुहरूको भारी बोकेर जीविका चलाउँथ्यो। उसले कहिले जस्ता पाता, कहिले चामलका बोरा र कहिलेकाहीँ अचकल्ली गरौँ स्टिलका दराज बोक्नु पर्थ्यो। आफ्नो बारेमा सबै कुरा भक्तप्रसादलाई बताएपछि जगतबहादुरले भन्यो, आज चाहिँ आँपको यो भारी असनभन्दा पर मरुटोल पुर्याउनु छ। हिँड्दा हिँड्दै भरियाले फेरि आँप खाऊ भनेपछि भक्तप्रसादले एउटा पाकेको आँप चुस्न थाल्यो। बाटामा भाँडाकुँडा, डाला नाङ्ला, डोरी, गलैँचा, कुचो जस्ता सामानका जकिजकाउ पसलहरू थिए। अन्नपात, फलफूल, मसला र तरकारीहरू बेच्न राखिएका पसलहरू पनि थुप्रै थिए। ती पसलहरू देखेर आफ्नो सुरमा भक्तप्रसादले सुस्तरी भन्यो, यतिका सामानहरूको किनबेच हुँदो रहेछ, मजाको काठे भ्यागुतालाई के थाहा? त्यो सुनेर जगतबहादुरले भन्यो, आए त के हुन् र, अझ विशाल बजारतिर गयो भने त के के देख्छौ के के। यस्तै कुरा गर्दै उनीहरूले असनको अन्नपूर्ण देवीको मन्दिर काटे। त्यसपछि काल भैरवको डरलाग्दो मूर्ति भएको ठाउँ आइपुग्यो। त्यो मूर्ति हेर्दा बाटामा हिँड्ने बटुवाकै खप्पर थुतेर भैरवले आफ्नो मालामा गाँस्ने पो हुन् कि जस्तो लाग्थ्यो। भक्तप्रसाद र जगतबहादुर दुवैले बाटैबाट भैरवलाई दर्शन गरे। त्यसपछि उनीहरू सुन्दर दरबारहरू भएको हनुमान ढोका हुँदै अघि बढे। उहिले उहिले नेपालका राजाहरू यिनै दरबारमा बसेर राज्य गर्थे भन्ने कुरा जगतबहादुरले बतायो। आखिरमा काठमाडौँ गणेशस्थानसँगैको साहुको पसलमा पुगेर जगतबहादुरले आफ्नो भारी बिसायो। उसले भक्तप्रसादलाई भन्यो, अब तिमी यहाँबाट जाऊ, गणेशजीको दर्शन गरेर यात्रा सुरु गर्नु राम्रो हुन्छ। नेपाल देश ठूलो छ, होस गर्नु। बडे इमानको भुँडी भएका हात्ती सुडे गणेशजीको दर्शन गरेर भक्तप्रसाद छेउैको गल्लीबाट ओह्रालो लाग्यो। तर एकैछिनपछि भक्तप्रसादले बाटो बिरायो। अचानक कताबाट हो एउटा कुकुर देखा पर्यो र भक्तप्रसादलाई हेरेर खाउला झैँ गरी घुर घुर गर्न थाल्यो। भक्तप्रसाद तुरुन्त उफ्रेर नजिकैको नालीमा हाम फाल्यो। त्यस भुसिया कुकुरले झन्डै उसको जिउमा दाँत गाडिसकेको। भक्तप्रसाद नालीमा पसिसकेपछि पनि त्यस कुकुरले छाडेन। त्यही छेउमा कहिले कुइँ कुइँ गर्दै अनि कहिले भुक्दै त्यो रातभरि बसिरह्यो। तर भक्तप्रसादले त्यसतर्फ ध्यान दिएन। पहिलो पटक बसको यात्रा, त्यसपछि भारी माथिको सवारी अनि दुष्ट कुकुरको लखेटाइमा परेपछि जो पनि त थाक्छ। त्यसमा पनि पहिलो पटक यात्रामा निस्केको इचुङको त्यस भ्यागुतालाई थकाइ नलाग्ने कुरै भएन। नालीभित्र कुकुरले केही बिगार्न सक्दैन भन्ने बुझेर भक्तप्रसाद ढुक्क भयो। यो सहर त निकै डरलाग्दो रहेछ, भोलि चाहिँ म तराईतिर लाग्छु, त्यहाँ जमिन पनि समतल छ अरे। भक्तप्रसाद यस्तै कुरा मनमा खेलाउँदै झकाउन थाल्यो।